डिब्बाबाट निकालेको है, अमिलो गुन्द्रुक छ है, भर्खर डिब्बाबाट निकालेको। अब गुन्द्रुक बनाउनु तयारी। काटेर मसिनो काटेर सुकाउनु पर्छ। अमिलो भएको छ। यो चाहिँ पहाडको बोडी दाल हो, यसमा सोप लगाएर बनाएको, आफ्नै बारीको सोप।
पैसा गर्छ, मन पनि गर्छ होइन। तारा दाईहरू अनिमा दाईहरू तिलक दाई आफू फिजिकल्ली कुनै ठाउँमा श्रम नगर्ने, उहाँहरूले सेलेब्रिटीहरूले सम्भव निर्णायक कुराहरू छलफल गराउने कुराहरू, सर्वसहमत गराउने कुराहरू उहाँहरूले अफिसबाट अथवा नगरसभाबाट
अब हाई साथीहरू, अब खाना खानु पर्यो, स्टार्ट गर्नु पर्यो। तपाईँहरूले खानुभयो कि भएन? हामी चाहिँ स्टार्ट गरौँ। तपाईँलाई भात लगाइदिउँ? भात ए ल,
त्यो गराउने कुरामा उहाँहरूले
त्यति नै खानु तिमी भयो।
अँ मलाई पुग्छ।
एकदमै फ्याक्चुअल भूमिका खेल्नु भएको छ।
लु लु लु, अब हामी चाहिँ खाना स्टार्ट गर्ने हो।
मेयरज्यूले भूमिका खेल्दै होइन, अब आफू एक्लै होइन, त्यहाँ चाहिँ अरू सबै दलको कार्यपालिका सदस्यहरू हुँदाहुँदै पनि आफू त्यो भूमिका खेल्दै अनि उहाँले चाहिँ फिजिकल्ली रूपले त्यो स्तरमा जाने, श्रम सञ्चालन गर्ने, सरसफाइ कार्यक्रम गर्ने, दैनिकी सडकको कुराहरू गर्ने, यावत कुराहरू
भात चाहिँ कति भात खानु कोही बेला पनि छोराछोरी पनि डराउँछन्, बा कति भात खाइन्छ, आफूलाई मिठो कम्ती खाए जस्तो लाग्छ। खाएला।
पानी ल्याउने आफै लगानी गरेर राति जङ्गलमा सुतेर अहोरात्र खटेर प्रति हैसियतभन्दा माथि उठेर जनताको दुःख चाहिँ मेरो दुःख हो भन्ने कुरा उहाँको त्यो तरिकाले लागेर उहाँले भएको यो चाहिँ मलाई लाग्छ अतुलनीय हो जस्तो लाग्छ क्या।
आज आलो गुन्द्रुकको अचार खाने भनेर साग नपकाएको क्या,
अनि मेयर साहबमा तारा दाई एकचोटि निर्वाचित हुन बित्तिकै पहिलोचोटिको बजेट विनियोजन गर्दाखेरि माथि हामी शिवधारामा बसेका थियौँ, म सदस्य हैसियतले मात्रै जान पाएको थिएँ।
साग र आलुको अमिलो भएछ गुन्द्रुक त। दालमा अलिक नुन कडा भएछ है,
त्यहाँ उहाँले चाहिँ नि बजेट यसरी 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 यो यो शीर्षकमा यति यति भयो, यसरी गरियो, अब बाँकी यति छ, खेलकुदको पैसा चाहिँ यति बाँकी छ है, अब कागजको के गर्ने भनेर उहाँले सोध्नुभयो क्या।
दालमा अलिक नुन कडा जस्तो लाग्यो। कस्तो अमिलो गुन्द्रुक त, आम्मामा कागती जस्तो भएछ त हौ।
त्यस्तो चाहिँ मेयरहरू मैले पाएको छुइनँ अहिलेसम्म क्या। तारा दाइले चाहिँ पुरै डायरीमा, वडा सदस्य म त त्यहाँ अरू साथीहरू पनि थिए होइन, तर उहाँले डिटेलमा भन्नुभयो क्या, त्यहाँ यति 16मा यति, यति ठाउँमा यति, त्यतिमा यति, अनि यति चाहिँ खेलकुदबाट उपयोग छ पैसा कहाँ कहाँ लाउने, कसलाई आवश्यक हो, त्यो मेयर चाहिँ त्यसरी हुनुपर्छ भन्ने कुरा त्यतिखेर एउटा खालको म वडा सदस्य हुँदा फिलिङ भएको थियो होइन। अनि त्यस पछाडि अब मेयर साहबले पोहोर त पहिलो बजेट त मेयर साहबले त्यो बजेटको विषयमा केही इन्टरफेयर नै गर्नु भएन, उपमेयरज्यूले पनि त्यस्तो गर्नु भएन। तर यो वर्ष चाहिँ मेयर साहबले उपमेयर साहबले आफै बजेट राखेर होइन, अब राखेर अब वडामा पनि त्यतिकै पैसा राखेर तर दायित्व बढी बनाएर काम गरेकोमा चाहिँ अब वडामा दिएको अङ्कको बजेटहरू चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा टेन्सन छ यो वर्ष। त्यसो हुनाले मैले यो पात पनि हामी वडाको बजेट नगरको बजेट नभइकन गर्ने श्रमबाट चाहिँ सबैलाई हात जोड्ने, अनुरोध गर्ने, गुहार माग्ने भनेर यो सुरु गरेको। मेयर साहबको त्यत्रो पोका वाण पोकाहरू होइन देखि लगायत पानीको विभिन्न संरचनाहरूदेखि लिएर हरेक कामहरू उहाँले पनि त्यसरी नै गरिरहनु भएको छ। समय पाएको प्रोजेक्टहरू त्यो चाहिँ अनि ती आन्तरिक आएर चाहिँ कम भएको ठाउँमा उहाँले जुन खालको श्रमको एउटा ऊ चलाएर मान्छेको माइन्ड चेन्ज गर्नु भएको छ, त्यो चाहिँ घाटमा धेरै टेवा पुगेको छ जस्तो लाग्छ मलाई।
मिठो अचार त झन् ट्वाक अकबिरो खोर्सानी लगाएको, टिमुर बदाम,
अनि यी यस्तै यस्तै कुराहरू छन्। अब को राम्रो को नराम्रो भन्ने कुरा चाहिँ तपाईँ र हामी बसेर बोलेको यो भिडियो हेरेर हाम्रा
ट्वाक ट्वाक अमिलो अमिलो मनपर्ने रहेछ।
सपोर्टरहरू, हाम्रा समर्थकहरू, हाम्रो विश्लेषण गर्ने मित्रहरू, दाजुभाइ दिदीबहिनीहरूले सोच्नुहुन्छ, भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
अहिले स्वतन्त्रबाट निर्वाचित मेयरज्यू होइन, तपाईँ त पार्टीबाट निर्वाचित हुनुभएको हो होइन, कतिको सहज भइरहेछ कि उहाँसँग काम गर्न?
अत्यन्त सहजको हकमा त अब उहाँ आफूले ट्रेनमा बसेर फोहोर उठाएपछि, उहाँले बेल्चा हानेपछि, उहाँले ढुङ्गा बोकेपछि, उहाँ चाहिँ धुलोमै बसिदिएपछि त हामीलाई त कति आनन्द आउँछ। मलाई सबैभन्दा अप्ठ्यारो लाग्ने लुगा फ्याँक्न, तयारी हुन क्या, कहीँ जानलाई तयारी हुन जस्तो अल्छी कहीँ लाग्दैन मलाई। अनि त्यो भएर म प्राय पहिला पहिला पनि सदस्यहरू हुँदा पनि हाफ पेन्टमै कुद्थेँ नि त म। अनि मलाई नेपाली काङ्ग्रेसको साथीहरूले काङ्ग्रेसमा हुँदाखेरि किशोर दाइले भन्नुभयो, यो चाहिँ होइन, एमालेमा हुँदा पनि यो नगर्नु होइन, अब अध्यक्ष भएपछि झन् अझै चेन्ज गर्नुपर्छ भनेर भन्नु। हरेकले सजेसन दिएको छ मलाई। तर अहिले मेयर साहबले धुलो सरी हिँड्ने भएर मलाई आनन्द भएको छ, आफू जस्तो पनि लाग्छ क्या। अनि कति ठाउँमा म बनिएर जान्छु, मेयर साहब धुलो धुलो आएर प्रमुख अतिथि
दाल चाहिँ मलाई पिउनु मनपर्छ, तर के गर्नु, भातमा हालेर खानु अरे सुरुक सुरुक, त्यही भएर लगाएर चाहिँ खानु चाहिँ पऱ्यो।
खै मान्छेलाई खिच्न त अगाडि गाई बस्तुलाई पनि कसैले थाहा लाग्दैन होइन, मान्छेलाई खिच्न चाहिँ अगाडि त्यो पोलिसी चाहिँ मेयर साहबसँग छ।
नत्र भने चाहिँ सुक्खा भात अनि दाल चाहिँ पिउनु मिठो लाग्छ, तर यसरी खानु अरे स्वास्थ्यको लागि भनेर
यसको मतलब चाहिँ आफै अगाडि बढ्ने
बढेपछि होइन, मेयर साहबले त्यहाँ पुल नालीमा उठाएपछि हामीलाई के कुरा हामी जहिले टेक्निकल कुराबाट केही मतलब हुँदैन।
भन्छन्। तर यो दाल चाहिँ त्यतिको मनपर्छ, मुसुरी दाल त भातमा मुसेर बनाउँदै मन पर्दैन मलाई।
त्यो हुनाले एकदमै कम्फर्टेबल
अरू अरू दाल त यतिको ठिकै छ, मुसुरी दाल त म मुसेर खान सक्दिनँ।
होइन। त्यही त यो के चिज हो क्या अमरजी, मलाई कस्तो लाग्छ भने अब अभिजीत उहाँको कार्यकालीको सदस्य पार्टीबाटै निर्वाचित हुनुहुन्छ होइन, तर उहाँहरूलाई चाहिँ फेरि सहज नलाग्ने होइन, व्यवहारमा सानो छ आउँदैन, भावनात्मक कुरा पनि आउँदा होइन,
त्यो अचारको बटुको चाहिँ मलाई दिनु ल, यहाँ राखिदिनु।
हजुर हजुर।
कतिपय राजनीतिक
निल्नु चाहिँ सजिलो हुँदो रहेछ दाल हालेर भात खायो। सुक्खा भात खाँदा अड्किन्छ नि त,
खुबै।
दाल हालेर चाहिँ सुक निलिँदो रहेछ। दाल छ?
कहाँ छ दाल?
होइन छ तपाईँलाई खाने? लिनुहोस्, खानु ल।
थोरै। ब ब
तरकारी थालमा थियो त,
विषय पनि आउँदा आउनुहुन्छ। तपाईँ पनि त पार्टीबाटै निर्वाचित भएको, तपाईँ राजनीतिक व्यक्ति नै हो, वडाध्यक्ष, तपाईँलाई सहज लाग्ने अरूलाई नलाग्ने यो के चिज हुन्छ त्यस्तो?
होइन, त्यो चाहिँ मान्छेको सोचाइमा डिपेन्ड हुन्छ। तर हामी चाहिँ अब सुरुदेखि यस्तो श्रमहरूको चाहिँ नि यो पुलहरू, यो तिनवटा पिलरहरू बनाइरहँदा तपाईँले कति रिपोर्ट गर्नु भएको छ?
एकदम एकदम काठै पुल
यो काठको पुल बनाइरहँदा, यो खानेपानी टेक्टीहरू बनाइरहँदाखेरि हामीले अनि यो पानीहरू ल्याउँदै गर्दाखेरि चाहिँ यो मिडिया सिस्टम भएको भए, अहिले जस्तो भए चाहिँ सोसियल प्रभावहरू हो भने हामी अरू धेरै काम गर्थ्यौँ होला जस्तो लाग्छ मलाई।
अथवा अहिले जस्तो सोसियल मिडियाको प्रभाव भएको भए
त्यतिखेर धेरै कुनामा धेरै काम हुन्थ्यो, तर कसलाई थाहा हुन्थ्यो, होइन, कसैलाई थाहा हुँदैन थियो। मैले डकुमेन्ट्सहरू बनाएको थिएँ बस्तीको विषयमा, त्यो हाम्रो डकुमेन्ट्री चाहिँ त्यतिखेर त्यो डकुमेन्ट्री बनाएर मैले मान्छेहरूलाई देखाएँ। अब तपाईँले त्यो काठे पुललाई पक्की पुल बनाउने अधुरो रहिरहँदाखेरि तपाईँले राष्ट्रिय दैनिक समाचारबाट भिडियोमा के अरे पत्रिकामा नयाँ के अरे रङ्गिन फोटोमा विद्यार्थीहरू पुल चढ्दै गरेको फोटो निकालेर पत्रिका मैले हेर्दाखेरि त्यो चाहिँ मेरो लागि भिडियो जस्तो लाग्छ। त्यो पत्रिका अहिले पनि छ, मैले राखिरहेको छु, अहिले पनि राखेको छु।
ए राखिराख्नु भएको छ है।
त्यतिखेर अवश्य हामीलाई चाहिँ स्थानीय पत्रकारहरूले चाहिँ के अरे आर्थिक सहयोगमा सबै सहयोग गर्यो, समाचार लेख्नमा सहयोग गर्यो भन्ने कुरोहरू सबै पत्रिका मसँग छ अहिले, मैले सञ्चय गरेर राखेको छु। अनि त्यतिखेर त्यति समाचार आउँदा पनि नि मलाई त संसारभरि यो कुरा त थाहा होला जस्तो लाग्ने कि अहिले यो भिडियो जस्तो यस्तो सिस्टम भइदिएको भए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो त्यतिखेर। तर पनि तपाईँहरूले त्यतिखेर निस्वार्थ भावनाले सहयोग गर्नुभएको छ। त्यसो हुनाले हामीले त्यतिखेर मिडिया त्यहाँको स्थानीय तह मिडियाहरूलाई पनि सम्बोधन गरेर त्यसलाई
तरकारी नखाएको? तरकारी खै दिनु मलाई।
नाम राख्दै भएको त्यसो त्यसको लागि
साग सुप सबै खाइदियो
कुरो चाहिँ अब त्यही
खाऊ खाऊ।
साग गरेर।
अरूलाई सहज नलाग्ने तपाईँलाई सहज लाग्ने भन्ने कुरो यो के चिज हो अथवा राजनीतिक नै हो के यो?
तरकारी सरकारी लु बुढी बाँड
खै अब यो मेरो हकमा चाहिँ म बोल्दिनँ, बोल्दिनँ, म बोल्दिनँ। अब श्रमको कुरामा गर्ने भने मैले धेरैचोटि भनेको छु, कति भिरपाखा हिँड्न नसक्ने, फिजिकल्ली हिसाबले नसक्ने मान्छे व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको विषयमा कति अब म त डाँडा पाखातिर कुदी हिँड्ने, दाउरा बोक्ने, ढुङ्गा बोक्ने मान्छे हो, उहाँको त्यो कम्फर्टेबल हुन्छ।
खाएकै छोरी काम लाग्छ होइन।
अब कति कुराहरू आफ्नो उहाँहरूको के छ त्यो विषयमा मैले इन्टरफेयर गर्न पनि हुँदैन। मेरो हकमा चाहिँ म चाहिँ कस्तो पनि छु भने नि सुरुदेखि नै सही कुरालाई चाहिँ हामी सही नै भन्नुपर्छ, गलत कुरालाई चाहिँ गलत भन्नुपर्छ। त्यो बाउले किन।
र अब यहाँनिर के गर्ने भन्ने योजना सही।
नि।
सिगानै निस्किनुपर्छ हौ।